प्रधानमन्त्री बालेन्द्र शाहले संसदमै नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने आशयको अभिव्यक्ति दिएपछि सदन लगातार अवरुद्ध छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छन्। सडकदेखि सामाजिक सञ्जालसम्म सीमा, राष्ट्रवाद र राष्ट्रिय स्वाभिमानको बहस चर्किएको छ। यस्तो संवेदनशील राजनीतिक वातावरणमा नेपालको ठूलो दल झण्डै 2/3 नजिकको बहुमत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने उच्चस्तरीय भारत भ्रमणमा छन्। यो पुरै प्रकरण जान्ने प्रयास गरौँ। समयको संयोग कहिलेकाहीँ राजनीति आफैभन्दा पनि बढी अर्थपूर्ण हुन्छ। नेपालमा सीमा विवादको विषयले सदन र सडक तातेको बेला भारतको सत्तारूढ भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणामा रवि लामिछाने नयाँ दिल्ली पुगेका छन्। अझ रोचक कुरा के छ भने नेपालमा नयाँ सरकार गठन भएपछि प्रधानमन्त्री बालेन्द्र शाहको औपचारिक भारत भ्रमण समेत नभइसकेको अवस्थामा रवि लामिछानेको यो भ्रमण भइरहेको छ। त्यसैले यो भ्रमणलाई सामान्य राजनीतिक भ्रमणका रूपमा मात्र हेरिएको छैन। दिल्ली पुगेका लामिछानेको स्वागतको दृश्यले धेरैको ध्यान तानेको छ। भारतीय जनता पार्टीको मुख्यालयमा उनलाई स्वागत गर्न स्वयं भाजपा अध्यक्ष नितिन नवीन उपस्थित भएका थिए। भारतीय विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसँग उनले भेट गर्नेछन्। एस जयशंकरसँग उनको भेट भइसकेको छ। यसो त लामिछानेका लागि भाजपा मुख्यालयमा रेड कार्पेट बिछ्याइएको थियो। फूल वर्षाएर बाजागाजा र भारतीय सांस्कृतिक झाँकीसहित लामिछानेको स्वागत गरिएको थियो। नयाँ दिल्लीका विभिन्न स्थानमा रवि लामिछानेका तस्बिरहरू पनि राखिएका थिए। यो स्वागतले अहिले नेपालमा मात्र होइन, भारतमा पनि चर्चा बटुलिरहेको छ। भारतमा विदेशी राजनैतिक नेताहरूको स्वागत यसअघि पनि हुने गरेको हो, तर एउटा अपेक्षाकृत नयाँ नेपाली दलका नेताको स्वागतमा देखिएको यो तहको उत्साहलाई धेरैले अर्थपूर्ण संकेतका रूपमा व्याख्या गरेका छन्। यसले एउटा प्रश्न उठाएको छ, भारत राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन यति नजिकबाट बुझ्न चाहन्छ? यो भव्य स्वागतको अर्थ के हो? उत्तर खोज्न धेरै टाढा जानु पर्दैन। नेपालका परम्परागत दलहरूसँग भारतको दशकौं लामो सम्बन्ध छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूको राजनीतिक चरित्र, नेतृत्वको शैली र नीतिगत झुकावबारे भारतसँग पर्याप्त अनुभव र ज्ञान छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ। केही वर्ष अघि मात्रै स्थापना भएको यो दलले छोटो समयमै नेपाली राजनीतिमा ठूलो शक्ति हासिल गरेको छ। अहिले सरकारको नेतृत्व गरिरहेको यो दलको दीर्घकालीन विदेश नीति, भारतप्रतिको दृष्टिकोण, चीनसँगको सम्बन्धको सोच, आर्थिक एजेन्डा र क्षेत्रीय कूटनीतिक प्राथमिकताबारे भारत अझै पूर्ण रूपमा आश्वस्त छैन। त्यसैले यो भ्रमण भारतका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्ययन र मूल्याङ्कनको अवसर हो। भाजपा मुख्यालयमा भएको भेटमा नेपाल भारत सम्बन्धलाई अझ मजबुत बनाउने, राजनीतिक संवादलाई विस्तार गर्ने तथा सहकार्यका नयाँ क्षेत्र खोज्ने विषयमा छलफल भएको बताइएको छ। भेटका क्रममा लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनलाई रुद्राक्षको माला र चन्दन समेत उपहार दिएका थिए। प्रतीकात्मक रूपमा हेर्दा यो सांस्कृतिक निकटताको सन्देश पनि थियो। तर भ्रमणको सबैभन्दा रोचक पक्ष स्वागत समारोह होइन, रवि लामिछानेले भारतमा गएर व्यक्त गरेका विचारहरू हुन्। यता नेपालमा सीमा विवाद र राष्ट्रवादको बहस उत्कर्षमा पुगेका बेला रवि लामिछानेले भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा लेखेको लेखमा सीमा विवादलाई अनन्तकालसम्म जीवित राखिरहनु दुवै देशका लागि लाभदायक नहुने बताएका छन्। उनले ऐतिहासिक तथ्य, प्रमाण र आपसी समझदारीका आधारमा यस्ता विवाद समाधान गर्नुपर्ने धारणा राखेका छन्। यो अभिव्यक्ति अहिले नेपालमा चलिरहेको राजनीतिक बहसभन्दा फरक सुनिन्छ, किनभने यहाँ सीमा विवादको विषय उठ्दा अधिकांश दलहरू राष्ट्रियताको कडा भाषामा बोल्ने गर्छन्। तर लामिछानेले विवादको अस्तित्व स्वीकार्दै त्यसलाई सम्बन्धको केन्द्रबिन्दु नबनाउने सन्देश दिएका छन्।
रवि लामिछानेको अर्को महत्त्वपूर्ण तर्क अझ चासोको विषय बन्न सक्छ। उनले नेपालमा लामो समयदेखि चल्दै आएको उग्र राष्ट्रवादको राजनीतिक अभ्यासमाथि पनि प्रश्न उठाएका छन् आफ्नो लेख मार्फत। चुनावी लाभका लागि राष्ट्रवाद प्रयोग गर्ने संस्कृतिले नेपाल भारत सम्बन्धलाई पटक पटक प्रभावित बनाएको उनको भनाइ छ। अर्थात् उनले विगतमा राजनीतिक दलहरूले भारत विरोधी भावना प्रयोग गरेर घरेलु राजनीति गरेको संकेत गरेका छन्। नेपालको राजनीतिक इतिहास हेर्दा यो तर्क नयाँ भने होइन। 1950को सन्धिदेखि लिएर महाकाली सम्झौता, नाकाबन्दी, कालापानी विवाद, लिपुलेक र लिम्पियाधुरासम्मका धेरै घटनामा राष्ट्रवाद नेपाली राजनीतिको प्रमुख एजेन्डा बनेको छ। तर पहिलो पटक सरकारको नेतृत्व गरिरहेका दलका प्रमुखले भारतमै पुगेर राष्ट्रवादको राजनैतिक प्रयोगमाथि प्रश्न उठाएका छन्। यसको ठूलो अर्थ देखिन्छ। त्यसैले उनका अभिव्यक्तिहरूले नेपालमा थप बहस जन्माउने सम्भावना पनि छ। लामिछानेले नेपाल भारत सम्बन्धलाई भू राजनीतिक प्रतिस्पर्धाको दृष्टिकोणभन्दा विकास र आर्थिक साझेदारीको दृष्टिकोणबाट हेर्नुपर्ने बताएका छन्। उनका अनुसार नेपाल र भारत दुई छिमेकी मुलुक मात्र होइनन्, साझा इतिहास, संस्कृति र सभ्यताले जोडिएका साझेदार पनि हुन्। उनले जनकपुर र अयोध्याको सम्बन्धको उदाहरण पनि दिएका छन्। रामायण जनकपुर र अयोध्या बिना पूर्ण नहुने उनको भनाइ छ। त्यस्तै पशुपतिनाथ र केदारनाथ, लुम्बिनी र बोधगया बीचको सम्बन्धले दुई देशको सांस्कृतिक र धार्मिक निकटता झल्काउने लामिछानेले बताएका छन्। यो दृष्टिकोण भारतको वर्तमान विदेश नीतिसँग पनि मेल खान्छ। पछिल्ला वर्षहरूमा भारतले धार्मिक कूटनीति, सभ्यतागत सम्बन्ध र सांस्कृतिक सम्पर्कलाई आफ्नो क्षेत्रीय कूटनीतिक रणनीतिको महत्त्वपूर्ण आधार बनाउँदै आएको छ। त्यसैले लामिछानेका यस्ता अभिव्यक्तिहरू भारतका लागि पनि सकारात्मक सन्देशका रूपमा बुझिएका हुन सक्छन्। लामिछानेले नेपालको पछिल्लो राजनीतिक परिवर्तनलाई मतपेटिकाबाट आएको शान्तिपूर्ण क्रान्ति भनेका छन्। उनले रासोपाको उदयलाई पुराना राजनीतिक शक्तिप्रतिको जनअसन्तुष्टि र परिवर्तनको चाहनाको परिणामका रूपमा व्याख्या गरेका छन्। यो सन्देश भारतीय जनताका लागि मात्र होइन, भारतीय नीति निर्माताहरूका लागि पनि हो। उनले भारतलाई रासोपाको राजनीतिक दर्शन बुझाउने प्रयास गरेको पनि देखिन्छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटघाट हुने कार्यक्रम रहेको बताइएको छ। यदि यी भेटहरू सम्पन्न भए भने त्यो दलगत तहको सम्बन्धमा मात्र सीमित रहने छैन, बरु नेपाल भारत राजनीतिक सम्बन्धको सन्दर्भमा पनि महत्त्वपूर्ण सन्देश भ्रमणले दिनेछ। रवि लामिछानेको भारत भ्रमणका क्रममा उनले राजनीतिकसँगै केही महत्वाकांक्षी प्रस्तावहरू पनि सार्वजनिक गरेका छन्। रक्सौल काठमाडौँ रेलमार्ग निर्माण, पोखरा र लुम्बिनीबाट दिल्ली, मुम्बई र बेङ्गलुरुसम्मको सिधा उडान सञ्चालन गर्नुपर्ने धारणा लामिछानेले राखेका छन्। नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको अवस्थामा यो प्रस्तावलाई पनि धेरैले निकै चासोका साथ हेरेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा उनले भारतीय प्राविधिक संस्थान आईआईटी र अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स जस्ता प्रतिष्ठित संस्थासँग सहकार्य गर्नुपर्ने बताएका छन्। नेपालमै विश्वस्तरीय शिक्षा र स्वास्थ्य सेवा विस्तार गर्न सकिने लामिछानेको तर्क थियो। अझ रोचक कुरा, उनले डिजिटल अर्थतन्त्रलाई पनि नेपाल भारत सम्बन्धको नयाँ आधार बनाउन खोजेको देखिन्छ। काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोर, संयुक्त प्रविधि प्रयोगशाला, स्टार्टअप इन्क्युबेसन सेन्टर, फिनटेक सहकार्य र डिजिटल भुक्तानी प्रणाली विस्तार जस्ता प्रस्तावहरू उनले अघि सारेका छन्। यसले देखाउँछ कि रासोपा नेतृत्वले नेपाल भारत सम्बन्धलाई कूटनीतिक वा सुरक्षा सम्बन्धको रूपमा मात्र नभई आर्थिक र प्राविधिक साझेदारीको ढाँचामा पुनर्परिभाषित गर्न खोजिरहेको छ। ऊर्जा क्षेत्रमा पनि उनले नेपालसँग रहेको विशाल जलविद्युत सम्भावनालाई भारतका लागि स्वच्छ ऊर्जाको स्रोतका रूपमा प्रस्तुत गरेका छन्। पछिल्ला वर्षहरूमा नेपालबाट भारततर्फ विद्युत निर्यात बढिरहेको अवस्थामा यो प्रस्ताव व्यवहारिक आधारमा पनि निकै महत्त्वपूर्ण देखिन्छ। सीमापार व्यापारलाई सहज बनाउन डिजिटल एकीकृत जाँच चौकी निर्माण, प्रशासनिक झन्झट कम गर्ने तथा आधुनिक सीमा व्यवस्थापन प्रणाली विकास गर्ने प्रस्ताव पनि रवि लामिछानेले अघि सारेका छन् आफ्नो लेख मार्फत। उनले हिन्दुस्तान टाइम्समा लेख मार्फत आफ्ना यी विचारहरू प्रस्तुत गरेका हुन्। यसैगरी जनकपुर, अयोध्या, लुम्बिनी, बोधगया लगायत धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किट निर्माणको अवधारणा समेत अघि सारेका छन्। यी सबै प्रस्तावहरूको सार एउटै छ, नेपाल र भारतको सम्बन्धलाई विवादभन्दा विकासमा केन्द्रित गरौँ। तर प्रश्न बाँकी छ कि यस्तो दृष्टिकोण नेपालमा सहजै स्वीकार हुनेछ?
किनभने यो भ्रमण भइरहेका बेला नेपालमा सीमा विवादको विषयले संसद अवरुद्ध छ र तनाव जारी छ। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध भइरहेको छ। राष्ट्रिय स्वाभिमान र राष्ट्रवादको बहस तीव्र छ। यस्तो समयमा भारत पुगेर सीमा विवादलाई सम्बन्धको केन्द्रमा राख्न नहुने सन्देश दिनु राजनीतिक रूपमा साहसिक कदम पनि हुन सक्छ र जोखिमपूर्ण पनि। समर्थकहरूले यसलाई व्यवहारिक कूटनीति भन्न सक्छन्, आलोचकहरूले यसलाई राष्ट्रवादको मुद्दालाई कमजोर बनाउने प्रयासका रूपमा व्याख्या पनि गर्न सक्छन्। यद्यपि एउटा कुरा भने स्पष्ट छ, रवि लामिछानेले भारत भ्रमण मार्फत आफूलाई नेपाली राजनीतिका नयाँ नेता मात्र नभएर नेपाल भारत सम्बन्धबारे नयाँ दृष्टिकोण प्रस्तुत गर्ने नेताका रूपमा स्थापित गर्न खोजिरहेको स्पष्ट छ। विगतका विवादलाई स्वीकार गरौँ तर भविष्यको समृद्धिलाई केन्द्रमा राखौँ भन्ने उनको सार छ। अब हेर्न बाँकी छ भारतले यो सन्देशलाई कति गम्भीरताका साथ लिन्छ। तर रवि लामिछानेले भारतमा बसेर नेपाल भारत सम्बन्धलाई नयाँ दृष्टिकोणबाट व्याख्या गरिरहेका बेला दिल्लीले चाहिँ अलि अर्कै सन्देश दिएको छ। भारतीय विदेश मन्त्रालयले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिप्रति औपचारिक प्रतिक्रिया दिएको छ। विशेष गरी सीमा विवादको सन्दर्भमा प्रधानमन्त्रीले बेलायतसँग सम्बन्धित ऐतिहासिक दस्तावेज र तेस्रो पक्षको भूमिकाको संकेत गरेपछि भारतले त्यसलाई गम्भीर रूपमा नोटिस गरेको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत नेपाल सीमाको करिब 98% भागको सीमाङ्कन भइसकेको बताएका छन्। उनका अनुसार केही सीमित खण्डहरू मात्रै अझै समाधान हुन बाँकी छ, जसमा गण्डक नदीको धार परिवर्तनका कारण उत्पन्न भएका समस्या पनि समावेश छन्। यस्तै सीमाङ्कन भइसकेका क्षेत्रमा समेत दुवै पक्षबाट हुने सीमापार भोगचलन र नोम्यान्स ल्यान्ड अतिक्रमणका केही घटनाहरू रहेको र ती विषयमा संयुक्त रूपमा नक्साङ्कन तथा अध्ययन भइरहेको उनले बताएका छन्। तर भारतीय पक्षको वक्तव्यको सबैभन्दा महत्त्वपूर्ण भाग अन्तिम वाक्य थियो। भारतीय विदेश मन्त्रीका प्रवक्ताले सीमा सम्बन्धी सबै विषय समाधान गर्न भारत र नेपाल बीच द्विपक्षीय संयन्त्रहरू पहिलेदेखि नै क्रियाशील रहेको उल्लेख गर्दै भारत नेपाल सीमा विवाद दुई देश बीचको मात्र विषय भएकाले यसमा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने स्पष्ट सन्देश दिएको छ। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहले उठाएको ऐतिहासिक सन्धि, औपनिवेशिक अभिलेख वा बेलायती दस्तावेजको प्रसङ्गबारे भारतले प्रत्यक्ष टिप्पणी नगरे पनि विवाद समाधान कसरी गर्ने भन्ने चाहिँ संकेत दिइसकेको छ। दिल्लीले नेपाल भारत सीमा विवाद दुई पक्षीय विषय मात्रै भएको, जसमा बाह्य मध्यस्थता वा तेस्रो पक्षको कुनै स्थान नरहेको स्पष्ट पारेको छ।
Concerning India-Nepal boundary, as well as the subsequent statement made by the Nepali Foreign Office on this matter, while close to 98% of India-Nepal boundary has been demarcated, there are some unresolved segments. The shifting of the course of Gandak River has resulted in this situation. In addition, there are cases of cross-border occupation and encroachment of no man's land in demarcated segments of the boundary, which are currently being mapped jointly. We have established bilateral mechanisms to deal with all aspects of boundary matters. It should be clear to all concerned that there is no role for any third parties in a bilateral matter between India and Nepal. Akhilesh.
रोचक संयोग के छ भने भारतले सीमा विवाद सम्बन्धी प्रतिक्रिया जनाएको सन्दर्भमा यही समयमा रवि लामिछाने भने भारतमै बसेर सीमा विवादलाई अन्तहीन राजनीतिक मुद्दा नबनाई संवाद र समझदारी मार्फत समाधान निकाल्नुपर्ने धारणा व्यक्त गरिरहेका छन्। एकातिर काठमाडौँमा सीमा र राष्ट्रवादको बहस उत्कर्षमा छ, अर्कोतिर दिल्लीबाट तेस्रो पक्ष अस्वीकार गर्ने स्पष्ट सन्देश आएको छ। र त्यही बीच नेपालका शक्तिशाली राजनीतिक नेतामध्ये एक रवि लामिछाने भारतसँगको सम्बन्धलाई विवादभन्दा विकासमा केन्द्रित गर्नुपर्ने तर्क प्रस्तुत गरिरहेका छन्। यसले अहिलेको बहसलाई अझै रोचक बनाएको छ, किनकि अब प्रश्न सीमा विवादको मात्रै रहेन, नेपालले भारतसँगको सम्बन्धलाई आगामी वर्षहरूमा कुन दृष्टिकोणबाट अघि बढाउनेछ भन्ने प्रश्न पनि अहम छ। नेपालले राष्ट्रवाद र सीमाको राजनीतिक बहसलाई केन्द्रमा राख्छ वा विवाद समाधानसँगै आर्थिक साझेदारी र विकासलाई प्राथमिकता दिएर भारतसँगको सम्बन्ध विस्तार गर्छ, हेर्न बाँकी छ।
अझ महत्त्वपूर्ण कुरा, नेपालभित्र यो सन्देशलाई कति स्वीकार गरिन्छ? किनभने नेपाल भारत सम्बन्धको भविष्य दिल्ली वा काठमाडौँका सत्ता केन्द्रहरूले मात्रै तय गर्दैनन्। त्यो दुई देशका जनता बीचको विश्वास, राजनीतिक इच्छा शक्ति र निरन्तरको संवादले पनि निर्धारण गर्ने गर्छ। र अहिले सीमा विवादको बहसले तातेको राजनीतिक माहौलबीच दिल्लीमा भइरहेको रवि लामिछानेको यो भ्रमण त्यसै कारण अत्याधिक चासोको विषय पनि बनिरहेको छ।